हेर्नु त साथी, यो नदीको छेउमा यो ढुङ्गाहरूलाई एउटा सिमेन्टमा चाहिँ जमाए जस्तो देखिरहेछ, हेर्नुहोस् त। तर वास्तवमा यो प्राकृतिक रूपले नै चाहिँ यस्तो जमेर आएको छ। यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गा भयो होइन, यो सबै चाहिँ यो प्राकृतिक रूपमा यो जमेर आएको, यो चट्टान भन्ने छ कि के हो, यहाँ देख्न सक्नुहुन्छ। कत्रो ठुलो रहेछ नि त, हेर्नुहोस् त। तलतिर चाहिँ ढुङ्गाको कलर सेतो अलि रहेछ भने माथितिर सेतो कालो दुईटै छ। यहाँ प्राकृतिक रूपमा नै बनेर आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। पुरै तलदेखि माथिसम्म छ, फेरि माथिमा प्लेन छ। यसो माथि जाउँ, यहाँ फेरि प्लेन छ, समतल छ नि त ठ्याक्क माथिबाट। र साथै यो ढुङ्गाको बारेमा यसो कसैलाई बढी जानकारी छ भने कमेन्ट बक्समा लेख्नु होला, विशेषज्ञहरूलाई पठाउनु होला, यो किन यस्तो भएको, यो कसरी बन्छ भनेर होइन प्राकृतिक रूपमा। र त्यो नदी छ नि झुलुङ्गे पुल, त्यो झुलुङ्गे पुलको ठ्याक्क तलतिरबाट कर्णाली नदी बगिरहेछ। र यो कर्णाली नदीले सुर्खेत जिल्ला र कैलाली जिल्लालाई चाहिँ छुट्याएको छ। र यो सानो नदी छ नि, त्यो ठ्याक्क कर्णाली नदीमा गएर मिसिन्छ है साथी, मिसिन्छ। भिडियो मन परेमा लाइक र सेयर अवश्य गर्नु होला। यो साथी यो ढुङ्गा चाहिँ कालो किन हुन्छ क्या, यहाँ देख्न सक्नुहुन्छ। कालो के कारणले गर्दा हुन्छ? नदीको छेउमा धेरै ढुङ्गा कालो छ, कालो छ ढुङ्गाहरू।